भन्दा नि तगडा पानी। हे, कस्तो भयो मनले। सुनिल दा, अनि यता हेर्न सक्नु यो घरकुटी चाहिँ पारे बाटो भनिँदा हिँड्दै 11 बजिसक्यो। यहाँबाट गयो भने पुगिहाल्यो। 1 बजीतिर चाहिँ बल्ल बल्ल यहाँनिर पुगेको छौँ घुमटोली भन्ने ठाउँ। एउटा सिटी मारौँ न। एउटा चाहिँ पाइसक्यौँ बास होइन। Hello everyone, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ सबजना? सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। यो चाहिँ सुरमा सरोवर पार्ट 2 रहेको छ है। अब चाहिँ हामीहरूको यात्रा निस्किन लागिसक्यो माथितिर होइन, सुर्मातिर। एकदमै हाम्रा गाउँकाहरू मित्रहरू चाहिँ हल्का साथीहरू चाहिँ हल्का लेटमा छन्, उहाँहरू चाहिँ माथि आउँदैछन् रे। अनि हामीहरू चाहिँ अब जानुपर्ने हुन्छ यहाँबाट टक्क। पट्टाकेर देऊ धान द कहाँ नान यहाँ सो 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 रक्षा गर्नु भगवान, see you again. So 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 भगवान अघिल्लो सा अब चाहिँ हल्का कामयाबी बनाउनु होइन, प्रगतिको शिखरमा मलाई लैजानु। So so miss you, see you again. So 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 मन्दिर चाहिँ हो कि खतरा होइन, यहाँनिर पनि छ। सो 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 श्री सुरमा देवी के सो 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 मैले भनिदिएको थिएँ नि हाम्रो गाउँलेहरू आउँदैछ, ऊ त्यहाँनिर आउँदैछन् क्या। यति लेट गर्यो अरे यहाँ आउने यार, 5 घन्टा लाग्यो त, नुहुने भन्नु 5 घन्टा लाग्यो। हो हो सो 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 भन बालाबिरो तँहरूले नसुने हो, महरूले यत्रो भनिदिरहेको छु त। अरू भन्नुहोस् हजुर, के कस्तो भइरहेछ हालतहरू?
एकदम यार बबाल, बहुत दुःख गरियो।
बहुत दुःख गर्यो ला, त्यति नगर्नु पर्ने यार। हामीहरूलाई नि 10 कति
4 घन्टा लागेको थियो एउटा।
हामी यहाँ कति घन्टामा पुग्यौँ थाहा छ? 14, 13.5 नै 14 घन्टामा पुग्यौँ क्या। यहाँ देखाइरहेको छ दाइ, 14 घन्टा लाग्यो होइन क्या? 14 घन्टा कन्टिन्यू यात्रा, त्यो पनि खाली खुट्टा गरियो क्या। हिजो 12 बजेदेखि आज 1 बजेसम्म। त ल अब बिस्तारै आउनु है, हामीहरू चाहिँ लाग्यो। सरकार कस्तो भइरहेछ यात्रा?
एकदम ठिकै भइरह।
हो ला, अघि नै आउनु पर्थ्यो, हामीहरूलाई तपाईँहरूले छोप्नु भएन। माथि अब कहाँमा पुग्दा हुँदा हेरौँ,
बसिरहेको।
पत्तिरै जानु पऱ्यो हान्नु। भोलि जात्रा हेऱ्यो भने टक्क केटीहरूलाई ल त आयो।
बिस्तारै खुट्टा आइपुग्छ नि, यहाँ 4 घन्टा लाग्यो।
यहाँ आउन 4 घन्टा चिप्लो बाटो गाह्रो छ नि। कति दिने हो क्या तिमी यार? हाम्रो माको धान खतम गर्ने हुकाको त
होइन, यत्रो खेती कहाँ खतम हुन्छ यार?
तँहरूलाई भनेर लगा हो कि क्या हो?
हाम्रै लागि लेलान भनेर त।
मैले त यति भरिसकेँ फेरि यार। हाम्रो उता तालमा जाने पानी चाहिँ यो है, एउटा मुहान चाहिँ ऊ त्यहाँ सलललल बगिरहेछ। अब हामीहरू चाहिँ एकदम एकदम प्योर, एकदम खत्रै, एकदम राम्रो पानी पिउन गइरहेका छौँ। ओके।
दे बाल्टी।
रुक्नु।
कसलाई भन्ने भाइ रुक्नु? माउन्टेन ड्यू भन्दा नि तगडा पानी। हे, कस्तो भयो फिल?
पुरा लामिरहेको
दारू पानी खाने हो। चिसो चिसो पानीमा यहाँबाट चाहिँ हामीले खोला तर्नु पर्ने हुन्छ नै। यहाँबाट गयो भने चाहिँ लामो यताउति खालि दिमाग खराब हुन्छ क्या। त्यही भएर अब यहाँनिर नै खोला तर्दिउँ है। देवी माको पानी, ओ ओ ओ मेरो जिन्दगानी। ओहो, मनले सोचे पुरा गरिदिनु भगवान्। यिनीहरू यार जहिले के सोचेर ल्याउँछन् हो यस्तो चिप्लो चिप्लो बाटोमा बाइट। खुट्टाहरू हो कि यो काठ छोल्ने मेसिन हो भने चिप्लिन्छ, गाह्रो छ नि हो। आउने यस्तो बाटो छ क्या फेरि। आइज आइज आमा, उइ उइ, कतिखेर मोबाइल फुट्छ कतिखेर मान्छे फुट्छु भनेर लास्टै तनाव लागिरह। ओइ फट्टो घालौँ। यहाँनिर यात्रुहरू चाहिँ होइन, कोहीहरू माथि गइरहेछन् हामीहरू जस्तै, कोहीहरू तल तल आइदिरहेछन् क्या, तल गइदिरहेछन्। अब बाटोमा बिच बाटोमा भेटिने भनेको यस्तैहरू हो क्या, कोही तल कोही माथि, कोही तल कोही माथि, पुरै बाटोमा। अहिले चाहिँ हामी नास्ताको समयमा होइन माथि आइपुग्यौँ तलबाट चाहिँ।
छोड्न।
अब यहाँनिर के के छ हेरौँ। पहिला हाम्रो सेफ के लोकेशले बनाएको है, बरु खुर्सानी त दामी छ कि हो।
तेरो दाइले बनाएको पनि हेर्न यहाँ।
ओहो ओहो, कलङ्कहरू अरूको
मिठो वा के गजब।
तेरो दाइले बनाएको हेर्न, तेरो दाइले बनाएको,
प्रगतिमा आफ्नो नाम दिने त्यो मैले याद आयो।
यो मैले हो।
कस्तो हावा कुरा गर्नुहुन्छ खाने होइन, दिनभरि यस्तै गर्दा यिनीहरूको दिन जिन्दगी जाने भयो यार। मेरोहरूलाई त हल्का म काटकुट पार्छु तल गएपछि एकदम च्वाक बनाएर लग्छु क्या। कसरी भुट्यो भने तेल लाउन कि उसाइ त्यसरी भुट्ने हो।
अहिले पानी जुन
लास्ट खाउले
एकदम जाने हो।
हाम्रो 2 दिनको टुर समाप्त हुन्छ। भोलि चाहिँ हामी कहाँ पुग्ने हो?
सनगाउँ। खुर्सानीहरू बबाल छ। ड्यु, माउन्टेन ड्यू भन्नु नि।
120।
ल्याउनु खानेवालाहरू।
The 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 तत्ति होत्र्या हो, तत्ति होत्र्या भने रे।
ठेको दिनु भन्नु यार, यो पानी बोतल सुनिल, पानी बोतल दिँदैन पुरानो।
नै हुनु नि यार, त्यो गोर्रे
हाट हाटहरू सिउरुको हाट हाटहरू क्या त्यो मेरो
ए हो कि तिन हुनु पर्यो। पर तिन हुने।
ड्यु, माउन्टेन ड्यू।
दोष
नास्ता भइसक्यो, ड्यु खाइसक्यो, बिस्किट खाइसक्यो। कहाँ खायो यार महरूले, कहाँ खायो महरूले त यति थियो त साँच्ची त, यति थियो, यतिबाट मैले चाहिँ
यो सुन त हो नि त खाने।
रेकर्डिङ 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 हेर।
यति खायो, रेकर्डिङ गरेँ हो मैले पहिला यतिको मुख गरेँ हो क्या, कहाँ
रेकर्डिङ हेर न, रेकर्डिङ।
मैले खाएन भने कस्तो कुरा गर्नुहुन्छ यार।
हुन त सुइका यार।
नमै खान्थ्यौ।
हो कि
पुग्यो त है, दाम पर।
अब यहाँबाट चाहिँ हामी माथि यत्रो यत्रो सबभन्दा एकदम
हुन त हुन त सुइका माउन्टेन ड्यू
यो पर तिमीले खाइन।
नराम्रो बाटोमा, एकदम अलिक झ्याउ लाग्ने बाटोमा जाँदैछौँ।
खाएनौँ कम।
यत्रोहरू चाहिँ ओभर थकाइ भयो भने होइन यसरी नै बिच बाटोमा सुत्ने गर्छन् क्या, टक्क ओढार मुनि होइन। हामीहरू नि ओढार मुनि नै हो सुत्ने चाहिँ पहिले, तर आज चाहिँ हामी धर्मशालातिर जाने धेरै तल टार्गेट छ, हेरौँ के हुन्छ। यार यो यसले सबभन्दा धेरै दुःख दिइरहेछ यार। 1 घन्टा लाग्ने बाटो 4 घन्टा लगाइदिउँ क्या तल, र माथि आउँदैछ 5 घन्टा। बाइक त्यसो चल्छ। अनि यसको जुगाड चाहिँ हेर्नु न, टक्क भयङ्कर टाइपको छ है, एकदम टोपी टाइपको।
टोपीहरूलाई होइन, शिरमा लगाउने टोपीलाई ओमा लगाइदिइरहेछ कि खुट्टामा। खिसिआइदिनु हुने यार, बट यस्तो दुख्यो नि महरूलाई, के कुरा नि। सबभन्दा बढी चाहिँ कुइनाहरू दुख्यो डाक्टर साहब। अनि अब यहाँनिर केही छिन वेट गरिसकेपछि हामीहरूले मारे लुरुक लुरुक यो बाटो हुँदै सरर पारी जानुपर्ने हुन्छ। तँहरूलाई थाहा छ त, कति भनिराख्नुपर्छ होइन। मान्छेको हालत बेहालत भइसक्यो क्या है। त्यहाँ आउनु नि 4 घन्टा के। बसिदाले रुपियाँ चोर्यो। हुमा हुमा बसिदाले रुपियाँ चोर्यो गाउँले हौ। वान हामी चाहिँ टिलठिलाबाट हिँडिसकेका छौँ है। ओहो यस नयाँ लाखुरी पनि पाइसक्यो त। ए बकमान च्यापडा गर्दै बाई हेलो मिस you. ओहो सुनिल दा, वा यस यो हावा पनि के हावा हो। ओ my God. Sunil दा लाकुरी हाले के दियो? ओहो यो मेरी त हो। मैले भन्दै थिएँ फेरि फेरि। राइट बाटो हेर्नु न, बाटो यार, यहाँको माटो बाटो भन्दा नि यस्तो खुट्टो छ कि स्वाइँ हुने कि। अरे यार यस्तो पाराले त हुँदैन हो। दाइको जस्तो व्यवस्था हान्नु पर्यो भनेको, तर म त्यस्तो व्यवस्था हान्दिनँ। यहाँ त दगुर्ने हो मात्र। अब हामीलाई एकदम रिक्स भनेको, सबैभन्दा ठुलो रिक्स भनेको खुट्टाहरू के के हुन्छ हुन्छ भनेको चाहिँ मतलब कहाँनिर हुन्छ होइन, त्यो चाहिँ उ त्यहाँनिर हो क्या। रुक्नु है, उ त्यहाँनिर त्यहाँसम्म पुग्नसम्म मात्रै हो यहाँनिरको यहाँ। अनि त्यहाँ पुगेपछि चाहिँ मारी लाउने हो 404 पावरको दौड, एकदम बबाल दौड। टार्गेट चाहिँ आज हाम्रो म्याक्स मिनिमम चाहिँ हामीले पुग्नु पर्ने चाहिँ लोटुनी हो कि लोटुनी। ओके यो घरको डिजाइन मन पर्यो क्या मलाई, धर्मशाला। यत्रो यत्रो ढुङ्गा कसले कसरी हाल्यो हो? यत्रो ढुङ्गा कसरी हाल्यो पहिला त्यो हुन जान। धर्मशाला राम्रै छ, कहाँ डर लाग्छ? तपाईँ जस्तो डर छेरुवा हो कि क्या हो? यो धर्मशालाहरू चाहिँ ठाउँ ठाउँमा हुने गर्छ कि हाम्रो यो गिरिजात मेलामा होइन। अब जस्तो कि कोही भक्तजनहरू हिँड्न नसकेको अवस्थामा, आरामले फर्किने अवस्थामा वा गएकै अवस्थामा यहाँ बस्नुपर्ने हुन्छ। त्यही हो। हामीहरू चाहिँ अहिले डेलठेलाको गेटनेर बसिरहेछौँ, एकदम थकित शरीर लिएर। अब हेरौँ, एकदम कुहिरोहरू नि आइसक्यो क्या, घाम पनि लाग्न देखाएन। 5:30 भइसक्यो यार, हाम्रो टार्गेट पुरा होला कि नहोला गाह्रो छ होइन दाइ? कहाँ त्यो यहीँ नि सुतौँ न।
यहाँदेखि
अन्त हामीहरू चाहिँ टक्क सागल भएको ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट फेरि टल्लै छ हिँड्न, तपाईँहरूलाई थाहै नै छ होइन, हेर्नु भएको छैन किन? अनि दा तर त्यो लाटोमा लाटे लुटे छ। अनि टक्क जानु पर्यो त, जम्प बन्जी जम्प गरे जस्तै गरेर। दाहरूलाई केही थाहा छैन। अब यहाँबाट फेरि जलजला पुग्न नि धेरै टाइम लाग्ला जस्तो छ, यस्तो लुलु लिङ्गडोहरू साथमा भएपछि। फेरि हेर न दाइ कस्तो तरिकाले हिँडिराख्नु भएको तपाईँ। त्यही भएर कहीँनिर अलि बिल्ला नै हान्नुपर्छ क्या। चैट। हाम्रो टोलीहरू चाहिँ यो जलजलाको आइसकेको छ टिम होइन। अनि यता हेर्न सक्नुहुन्छ डम्मै लटरम्मै बलेको, उता उसै यता यस्तो हालत सबको खराब भइसकेको छ। आइया, गाह्रो छ हौ, सकिन्न भाइ, सकिन्न हिँडेर
यो के को चित्र होला भन्न चाहिँ गैन्डा
सकिन्न यार।
ताम चोरा खराब।
झन् दिउँसै पुगेर तलहरूको हिजो नदेखाएको सिनहरू देखाउँला भनेर सोचे, हिँड्दै सकिन्न त, यसमा मेरो के गल्ती होइन दादा? हेर्नुहोस् मान्छेहरू यसरी लटरम्म लटरम्म ढलिरहन्, योहरूलाई मात्र खासै केही भएन। अब हामीहरूलाई त त्यही हो, झ्याप बनाइसक्यो यार यसले।
निम्तो क्या माला हालिदिउँ बुझ्नु त म छाडा त इन राख हो नि यिन राजेश र क्या पुरानो नि माला हालिदिउँ एउटा फुला त हिट्टा नि दुई कति क्या त
एकछिनपछि रेस्ट गरेर यहाँबाट सुरुरुरुरु नाच्नेसम्म। हालिदिउँ
त्यो भइसक्यो
हालिदिउँ हालिदिउँ हालिदिउँ।
माला हालिदिउँ नै। फलफुल अच्छी मन्दिर नि, फलफुल हुन् कि अच्छी?
हो फल हेरेर खाउनु यसो आरूहरू त खाउनु आरूहरू
होला क्या पुरानो बिस
हेर त मलाई क्या यस्तो के मान्छे होइन, फल भन्ने बित्तिकै जुरुक्कै उठ्ने भोक्कड।
20 40 5।
यहाँनिर चाहिँ होइन हामी पुग्दै नपुग्दै राम्रोसँग आराम नगर्दा नगर्दै वर्षाले ल्याङ हानिदिएर आए, वर्षा आइदियो होइन। अब चाहिँ हामीहरू टक्क पुत्ला बनेर जाँदैछौँ तलतिर। खै अब तल जाने बेलामा वर्षा नआइदिए त हुन्थ्यो जस्तो लागेको थियो, तैपनि आइहाल्यो। अब welcome भनौँ होइन।
तपाईँले त सिङ्गे सिङ्गे नि भाइ
अरू रेकर्डिङ गर्नलाई हुँदैन क्या, रेकर्डिङ गर्नलाई हुँदैन यार। मोबाइलहरू क्यामेराहरू यता पानी पसेर होइन त्यो राम्रै देखाउँदैन क्या। अघि मात्रै मैले क्यामेरा ग्लास फालेको, अनि अब मात्रै क्यामेरा छ फालौँ भने भएन होइन। एकदमै अरे प्रेसर प्रेसर कुल्चिँदै कुल्चिँदै गइरहेको छु। हेर्न सक्नुहुन्छ खोल्दै आइसक्यो। हामीहरूले बनाएको मधुखर्कतिर प्रवेश गरिसकेका छौँ। यहाँ हेर्नु त डल्लै धेरै बनाएको छ मधुखर्कहरू अरूहरूले नि। त आफ्नो मधुखर्कलाई चिन्छ नि दाइ?
चिन्छौ।
हो, मैले नि मजाले चिन्छु लाग्छ। खै हेरौँ, दाइले बनाइसक्नु मधुखर्क?
ए यहाँ बनाउनु क्या बनाउनु
तपाईँको त्यो ए त्यति सानो
मेरो हो, सानो होइन भाइ, ठुलो हो।
हो? ऊ त्यहाँ बनाएको छ त्यो एउटा।
धेरै ठुलो त त्यहाँ चारवटा बल्ल छन्, पाँचवटा गाई छन्, एउटा भैँसी छ।
ए
अब बाख्रा त कुरै नगरौँ।
ठिकै भन्नुभयो तपाईँले। अनि त्यो ढलाउनुको कारण चाहिँ के हो?
होला नि होइन नि त, त्यो बन्द गरेर गया हो।
ए अब के आफू नउन्जेलसम्मको लागि?
हो, नआउन्जेलसम्मको लागि ढोका बन्द गरेर गयो हामी।
ए ला अहिले पो बुझेँ लजिक।
फेरि आउने बित्तिकै ढोका खोल्छौँ, त्यसपछि चर्न जान्छन् तिनीहरू।
हजुर। ए अब चाहिँ हामी नउन्जेलसम्म भोकै राख्ने।
त्यस्तो हो। होइन, त्यहाँ घाँस प्रशस्त छ तिनीहरूलाई, मैले काटेर ल्याएको छु नि त।
ए त्यही त, सबभन्दा ठुलो खर्क त यसको रहेछ। यो चाहिँ मान्छे को होला है? यसकोमा त गाई बाख्रा भैँसी जङ्गली जनावरहरू पनि छ कि क्या हो? मैले बनाएको यार। ओइ मैले
हेर्नु सोचाएको मेरो
यो मैले बनाएको। बन्द हुन त बन्द हुँदैन त म्याने हो। त्यही हो होइन, त्यही हो। ल हिँडौँ हिँडौँ।
सबैको गोठ बन्द गरेर जाऊँ एकसाथ।
कस्तो गुड बनाएको यार।
गोठहरू।
ए हे, कसको भत्काइदियो?
अन्त एभ्री वान, अहिले चाहिँ हामीहरू नासनीमा पुगिसकेका छौँ। तर यहाँको दृश्य यस्तो छ, त्यहाँ जुन लागेको छ, तर नि कसैले केही प्रभाव पारे छैन।
सबै हामी पनि पुगिसक्यौँ है।
हजुर हजुर, हाय हाय,
हामी त नेपालको झन्डा लिएर हो त पुगियो।
हेर्नु न हेर्छ, यहाँ वर्षा लागेर फेरि हिजोको जस्तै ल्याङ बनाउने भयो। मैले के के सोचेको थिएँ, यहाँ सिधै पुगेर तलको खतरावाला भ्यू देखाउनु पर्यो भनेर क्या, एकदम खतरा बाटो छ कि त्यही देखाउनु पर्यो भनेर गरेँ। अब देखेन त के गरौँ होइन। हेर्नु न कुहिरो छ। अब यहाँ धेरै रेस्ट नगरेर फिलिलिली सिधा तल चल्ने। ल जाम त
अरे कहाँ जाउँ भाइ?
जाम।
ल डाँडा पछाडि ढेर।
हाम्रो यात्रा चाहिँ अब यहाँबाट सुरु भइसक्यो होइन। मुखमा पसिनै पसिना मारे कुहिरो पनि कस्तो के पुरा के भन्छ पानी जस्तै आइदिन्छ क्या। टर्च चाहिँ बिग्रिएको थियो, भर्खर बनाइदिएँ। अब यो मोबाइलको मतलब मोबाइलको काम गऱ्यो भने त बिग्रिहाल्छ, त्यही भएर मोबाइललाई सेभमा राख्छु अनि कहाँनिर वर्षा लाग्छ त्यहाँनिर बनाउँछु। ओके, बाटोहरू चाहिँ एकदम डेन्जरस छ कि होइन। माथि नाच्नेबाट आउने बाटोहरू चाहिँ यस्तो बनिरहेछ कि यहाँबाट गयो भने फेरि लिली टर्च पनि लाग्दैन हो त्यहाँसम्म चाहिँ। यस्तो बाटोमा जानुपर्ने हुन्छ क्या है। टक्क यो यता पनि खोली यता पनि खोली, मारे कुहिरो लागेर डिस्टर्ब गरिरह म अरूलाई। अरूहरू अगाडि गइसक्यो दाइहरू अङ्कलहरू आदि मात्रै हो यहाँ। फेरि अहिले त एकदमै जुन लागिरहेछ। यो त भयो त म्यान, यसो रेकर्डिङ नगरौँ होला कि एकदमै डेन्जर छ है। राम्रो ठाउँ आएपछि म आफै गर्नेछु। यता पनि खोला यता पनि खोला, चिप्लो भने एकै सर्टमा के के होला होला। ओके, हिँड्दा हिँड्दै यहाँ 8:30 नै बजिसकेको छ। अझसम्म न कुनै जङ्गल भेटिएको छ न ठुलो झारपातहरू, मात्रै पिउसोहरू मात्रै आइदिरहेछ। अब चाहिँ आउनु लाग्छ कि के हल्का हल्का चाहिँ। अनि जानुपर्ने खै कहाँ कहाँ हो, फेरि नि कन्टिन्यू हिँडिरहेछौँ। हिँड्दा हिँड्दै रातिको 10 बजिसकेको छ होइन। आँखाहरू एकदमै यस्तो भइदिरहेछ। हामी भर्खर मात्रै के अरे पानी खाने ढुङ्गामा पुगिरहेको छु। अझै लोटनी पुग्न कति छ कति छ क्या, यहाँनिर खालि झ्याउ लाग्ने कि। 10 बजिसक्यो यार हेर्दा हेर्दै। राइट, त्यहाँ गइरहनु फेरि। के हो तपाईँको धर्मशाला यही हो?
ल ल यो थैली त यो
खुट्टाले यार यो बाटो त
कहाँ जाउँ अङ्कल?
मेरो यहाँबाट काटिया
तब हुँदैन भने
अङ्कल
काटिया
चाहिँ तब
कहाँ जाउँ नि हो?
हिटर हुन कहाँबाट काट्यो?
लोटुनी यही लोटुनी क्या
चलो यो कहाँ यार यस्तोमा।
एउटा हो कि एउटा
राइट, के अरे लोटुनी चाहिँ हाम्रो आइसकेको छ। अब यहाँ नबस्ने, हामी घुम्तोली भन्ने ठाउँमा जाने हो होइन। एकछिनपछि हिँड्दा हिँड्दै 11 बजिसक्यो। अनि आँखाहरू यस्तो यस्तो भइदिरहेछ।
अब यहाँ लगाएको होइन है,
नसुतेको नि 24 घन्टाभन्दा बढी भइसक्यो।
अथवा झन् यहाँ लगायो।
हेरौँ जति भयो भने जाउँ। त्यस्तै छ, आँखाहरू एकदम थकित छन्। खुट्टाहरूको त फेरि के हालत भनौँ। Right, hello everyone, this is new day. मान्छेहरूको खुट्टाहरू पुरै हामी चाहिँ रातिको 1 बजेतिर चाहिँ बल्ल बल्ल यहाँनिर पुगेको छौँ घुमतोल्ले भन्ने ठाउँमा। अनि यता बसिदिएको देखाउने दाइ तपाईँहरू चाहिँ माथि नै सुत्नु भयो हो, हामीसँग आउनु भएन।
जुत्ता कति दे यार। ओइ
यो चाहिँ यत्रो यो पुरा सिडी चढेर यार,
लाग्नु त बिस्तारै।
हिटो जाने रे।
अरू त छाया हिँडेर सकिने नै यार। चल अङ्कल,
ल
जो
ल
खुट्टा त खुट्टामा यत्रो भएको छ यार, 10 किलोको भएको छ यार मेरो खुट्टाहरू। दाहरू तल पुगिसक्यो यार। यहाँ भने त्यो सिमेन्टको बाटो बनाउने मान्छे पनि को हो क्या? आइया, आइया। बिस्तारै। यस्तो हुन्छ र भने हुँदैन नि यार। हामीहरू चाहिँ अहिले बिरपानीमा पुगिसक्यौँ। अब बिरपानीमा पुगेपछि पानी त पिउनै पर्यो होइन? पिउँ। कस्तो यार, त्यो हुन्छ नि, भन्न सकिने अवस्था छैन, एकदम गाह्रो भइरहेछ। सो नि खुट्टाहरूलाई प्रेसर। हाम्रो टिम चाहिँ अब थकुनाडा पुग्न झन्डै झन्डै बाँकी छ। यहाँनिर सिँढीहरू हेर्न सक्नुहुन्छ, त्यहाँनिर ग्रिल, यहाँनिर लाइटको व्यवस्था पनि छ। अनि यहाँनिर लुकुर लुकुर सुरुरु गएर त्यहाँ पुग्न झन्डै बाँकी छ। दुईवटा दाइ र भाइ चाहिँ गायबै छन् भनौँ होइन, कहाँ छन् कहाँ छन्। अनि कोही कोही भुसियाको कुकुरहरू चाहिँ यतै छन् है। मायाले भनेको है, नरिसाउनु होला है हजुर। राइट, खुट्टाहरू चाहिँ हालत चाहिँ यस्तो भइदिइरहेछ। अनि यहाँ केही जुक्ति गरेर यस्तो बनाएको छ दाइले चाहिँ, एकदम मास्टर माइन्ड दिमाग भन्नुपर्छ, भन्दा नि के दिमाग भन्ने। अब यहाँबाट लुकुर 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 सुरुरुरु जाने हो। यहाँनिर मान्छेहरूको भिड चाहिँ तल जाने भन्दा नि माथि जाने एकदमै बढिरहेछ होइन। सो वर माग्नेहरू महिलाहरू माथि गइरहेछन्। टक्क त्यहाँ हामीले धेरै भेटेका थियौँ क्या। अब चाहिँ हामी तल लाग्न लाग्यौँ। फेरि जानुपर्ने चाहिँ यहाँको बाटो चाहिँ होइन, एकदमै सिँढीहरू चाहिँ यस्तोमा बनाइदिएर एकदम डाउन डाउन छ कि के भन्छ, माथि आउने बेलामा हिँड्दाखेरि चाहिँ मुखै लाग्ला जस्तो के। छ छ छ छ। फाइनली फाइनल फाइनली एभ्रीवान, हामीहरू चाहिँ सुरुमा पुगिसक्यौँ, गाउँतिर पुगिसक्यौँ। यो चाहिँ लास्ट स्टेप रहेको छ हाम्रो गेट। अब तपाईँको मनको इच्छा पुरा होस्। अब फाइनली सकियो सिँढीहरू। कहाँ देखाउने होइन, देखाउने होइन, देखाइरहेको छु त। अहिले पनि हिँडिहाल्नुहुन्छ। अब फाइनली पुग्यो यत्रो सिँढी गाडेर। सुरुमा पाङ्गरजोडी मन्दिरमा जानुपर्ने हुन्छ दर्शन गर्नलाई होइन, त्यहाँ के के हुन्छ सो हेरौँ। पाङ्गरजोडी मन्दिरको भ्यू चाहिँ। ल दाइहरू नुहाउने हो कि? ल म नि धुन गएँ। अब चाहिँ हाम्रो टिम टक्क चढाउन गएको छ जलहरूलाई अनि के के गौरी धानहरूलाई बसिरहेको टक्क चढाउन जानुपर्ने हुन्छ भित्र। अनि त्यसपछि हेरौँ, हामीले जल अनि गौरी धान चाहिँ चढाइसक्यौँ भित्री। अब अरू अरू चढाउँदैछन्। अनि के अरे हामीले उता जानुपर्ने रे प्रसाद खानलाई। हामीहरूले चाहिँ प्रसाद ग्रहण गरिसकेका छौँ। तातो तातो लाउनु खान मजा आयो होइन दाइ? आहा। हामीहरूले चाहिँ सब पूजासुजा गरेर होइन, अब चाहिँ हामी रुमतिर लाग्न लागेको भनौँ है। दाहरू चाहिँ अगाडि हुनुहुन्छ। एकदम पानी परिरहेको छ अहिले चाहिँ। यहाँदेखि चाहिँ हामीहरू हाम्रो गाउँको मान्छेहरूलाई प्रसाद लगाइदिन्छौँ। चल उतै नाटक गर्छस्।
चाहिँ म बाहिर निस्किसकेँ, भित्र टक्क टिका सिका लगाएर खानासाना खाए, खाना नै पुरी सुरी खाएर अनि अब चाहिँ हामीहरू एकछिन यसो घुम्न जाऊँ भनेर मात्रै हो, घुम्न जान लाग्छौँ। टक्क सबैहरू माथि गएको दाजुभाइहरूले चाहिँ टिका लगाइदिन लाग्छन्, अनि हामीहरू चाहिँ जस्ट घुम्न लाग्छौँ। घुम्दा घुम्दै बोर भएपछि होइन, केटी पट्याउन मतलब केटीहरूलाई नदेखेपछि देख्दा नदेख्या हो, तर अहिले चाहिँ हामी के अरे एकदम यसलाई के भन्छ पिरो चाउचाउ खाँदैछौँ। अरू चाहिँ ठिक छैन, तर पिरो चाहिँ अहिले ठिक ठिकै छ। भाई मिठाई का बोलो, एक किलो का 200, 4
1 2 2 4 केजी ले जाएंगे। 4 केजी का भी 200।
200, हाँ 150 मिल जाएगा।
4 केजी डालो 200।
अब चीनी का सिर्फ हमारे पैसे से लोगे क्या?
खरीद के लाऊं मैं? खरीद के लाऊं 150 में 100 रुपये में चीनी खरीद के लाऊं? हाँ।
अरे यार सिर्फ यहाँ पे चीनी डालते हो क्या? मतलब एक ही लोग का ये पूरा बन जाता है क्या? अरे यार चलो 150 में दे दो यार।
अरे भाई 4 केजी उठाएंगे।
यसो मिठाई हानिदिउँ भनेको यहाँनिर रेटै मिलिरहेन क्या। अब अर्को ठाउँमा जान्छौँ होइन। सो घुम्दा घुम्दै यताउति गर्दा गर्दै यहाँ हिँडी भइसक्यो, वर्षा नि लागिसकेको छ। एकछिनपछि चाहिँ हाम्रो बस अट्छोरी हुन्छ, अनि त्यसपछि चाहिँ हामीले यहाँबाट निस्कनु पर्ने हुन्छ। सो एकदम छिटो छिटो छोड्नु छोड्नु प्लिज। क स्वाक स्वाक केटीहरू हेरौँ भनेको केटीहरू नै राम्रो छैन क्या, अनि के गर्ने त होइन। सिङ्गलै छु एभ्रीवान। भाइ मिठाई का रेट बताओ, मिठाई का रेट, मिठाई का रेट यार। ए भाई क्या दोष है यार, अपने बंदे के लिए भी कम नहीं करोगे? हाँ 100 घटा दिया, वो तो कल का था, आज की बात बोलो यार भाई यार, ये नहीं होगा यार ऐसे तो। रेटै मिलाउँदैन क्या यिनीहरू सालाहरू। यहाँको भेडाहरू पनि जति भन्यो त्यति त बासी मिठाईमा हालिदिन्छ क्या, त्यही भएर सस्तो गरौँ भनेको भनेकै सुन्दैन मान्दैन। भाइ हेलो भाइ, 1 किलो मिठाई का कितना है? ओ भाई मिठाई का कितना है 1 किलो?
200 यार, बहुत अच्छा मिठाई यार यहाँ का।
गाय का 150, 200 यार, 150 में दे दो, चलो 12 केजी ले जाएंगे।
ऐसा करो तो मेरे को 100 रुपये केजी चीनी दिला दो तुम।
हाँ 100 रुपया चीनी, एक ही चीनी डालते हो क्या?
इनको 300 लगाना भैया।
अझै पनि रेट नमिलेर यहाँनिर एकदमै गाह्रो भइरहेछ है। हाम्रो दाइ चाहिँ अहिले एकदम कडा सपिङ गर्दै हुनुहुन्छ।
सिटी निलेवाला हो त्यो वाला। यता यो वाला ठिक छ।
अनि महरूलाई अरू भक्काउलाहरू दिनुहोस्।
एउटा अर्को कहाँ गयो?
ह सानोवाला छैन? चिया हुँदो दिना हुँदो देऊ देऊ एक दुई त
यो सुकेर कहाँ हाल्यो?
ठिकै रहेछ, अरू दिनु।
ए यहाँ लिएर रहेछ
ल त दादा फुक्ता, म रेकर्ड गर्छु क्या, ठिक छ?
बाबा हालेर।
ल 1 2 3 4 5 6 7, एउटा अरू दिनु, आठवटै लैजाम।
एउटा त्यो रातोवाला दिनु, सुकेर दिनु एउटा रातो हो त्यो वाला।
उता सिटी मारौँ न हजुर, साउनी एउटा सिटी मारौँ न है।
एउटा अर्को दिनु रातो।
बबाल। फाइनली एभ्री वान, जस्ट लाइफमा सबभन्दा ठुलो सपिङ गरियो 70 रुपियाँको। अब यसपछि चाहिँ हामीहरू टक्क माथि आउँदैछ अरे जात्रा, त्यही जान लाग्यो है। फेरि आज लुटियो यार, 200 रुपियाँ मिठाई किन्यो है। ओ स्याउ किनौँ हामी, तर यति सानो स्याउ छ, के किन्ने हजुर? 5 रुपियाँ। हट, यो भो नलगाउँ दाइ।
यत्रो
हो होइन पुरा राइट। अब उताबाट सिधै घर लाग्नुपर्ने हुन्छ हामीहरूले। सो अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो यात्रा सुरु भइसक्यो फेरि गाउँको लागि। श्री सुरमादेवी की। हामीहरू चाहिँ अहिले होइन माथिबाट सोन गाउँ पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हामीहरू एक अर्कोको घरमा बास मागेर यतै बस्नुपर्ने हुन्छ। खै आज बास पाइन्छ, पाइन चाहिँ मजाले पाइन्छ है। एकदम यो चाहिँ सोन गाउँको हेर न गाउँ कति बवाल छ। हामीले रोड नजिकै बस्नुपर्ने हुन्छ, त्यही भएर अब हिँडिरहेछौँ। हेरौँ कहाँनिर बसिन्छ, कुन घरमा सुतिन्छ। सो फाइनली एभ्री वान, हामीहरूले सुत्ने कोठा चाहिँ पाइसक्यौँ बास होइन। आजको बास चाहिँ यहाँनिर हुन्छ, टक्क केटाहरू छ होइन। अनि अब यसपछि सुत्ने हो, अरू के हुने होइन। खाना बनाउनु लाग्ने रे, खाएर कम कम पारेर माथि आज चाहिँ अब यसपछि मजाले सुतिन्छ। जे होस् 2 दिन पछाडि यसरी घरमा सुत्न पाइयो, एकदम मजा आउनेछ सुत्नुमा होइन, गहिरो निन्द्रा लाग्नेछ I mean. अब त्यही हो, यो भिडियो चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु। So thanks for watching this video. Don't forget like, share, subscribe and press the bell icon, टिनिनी घन्टी। Thank you, thank you. जय नेपाल आमा,